नमस्कार, आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 9 को अनिवार्य विषय गणितको नमुना प्रश्नपत्र 2080 मा रहेर छलफल गर्नेछौँ। अर्थात् आजको यो भिडियोमा हामीहरू कक्षा 9 को गणित विषयको विशिष्टीकरण तालिका र नमुना प्रश्नपत्र हेर्नेछौँ। यो सँगै हामीहरूले कसरी तयारी गर्ने, राम्रो मार्क्स कसरी प्राप्त गर्ने र पास हुन मात्रै गाह्रो छ भने पास पनि कसरी हुने सबै कुरा सिक्नेछौँ। त्यसैले भिडियोमा रहिरहनुहोला। भिडियो क्लास सुरु गर्नुभन्दा पहिला तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा हार्दिक स्वागत छ। यो च्यानलमा तपाईले विज्ञान विषयसँग सम्बन्धित अनि गणित विषयसँग सम्बन्धित भिडियोहरू प्राप्त गर्नुहुनेछ। त्यसैले च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा सेलेक्ट गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजको क्लास है। मुख्य कुरा तपाईले ध्यान दिनुपर्ने कुरा यही हो, कसरी बुझ्ने, कसरी तयारी गर्ने सबै कुराहरू यहाँ म भन्न गइरहेको छु। त्यसैले तपाईले स्किप भने नगर्नुहोला। विशिष्टीकरण तालिका, test specification chart, grade 9 and 10, कक्षा 9 र 10 दुवैको लागि हो है। 2078, सब्जेक्ट म्याथमेटिक्स अर्थात् अनिवार्य गणित। त्यसपछि फुल मार्क्स 75, टाइम 3 our, समय 3 घन्टा रहेको छ, पूर्णाङ्क 75 रहेको छ र सब्जेक्ट म्याथमेटिक्स रहेको छ। अब हामीले मुख्य कुरा हेर्नका लागि यहाँ विशिष्टीकरण तालिका छ, यसको बारेमा हामीले हेर्छौँ, अर्थात् यसको बारेमा स्पष्ट तरिकाले हामीले बुझ्छौँ। अब एसएन भनेको क्रम सङ्ख्याहरू हुन्, एरियाज भनेको तपाईँले बुझ्नु पर्यो एरियाहरू कति छन् गणित विषयमा भन्ने कुरा हुन्छ र कुन एरियालाई कति टाइम दिने त्यो यहाँ हुन्छ। र त्यसपछि नलेज टाइपको, अन्डरस्ट्यान्डिङ टाइपको, एप्लिकेसन टाइपको, हायर एबिलिटी टाइपका क्वेसनहरू सोधिन्छन्, कुन कति सोधिन्छन्, कति मार्क्सको सोधिन्छन्, कुन क्षेत्रबाट कति सोधिन्छन्, सबै कुराहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। र टोटल नम्बर अफ आइटम, जम्मा उपप्रश्नहरू कति रहनेछन्, टोटल नम्बर अफ क्वेसन, जम्मा प्रश्नहरू कति रहनेछन्, टोटल मार्क्स कुन क्षेत्रबाट कति मार्क्सको सोधिन्छ, सबै कुरा तपाईँले यहाँबाट बुझ्नुहुनेछ। अब मैले तपाईँलाई स्पष्ट तरिकाले बुझाउन गइरहेको छु। एरिया 7वटा रहेका छन्। पहिलो सेट्स, दोस्रो अर्थमेटिक्स, तेस्रो मेन्सुरेसन, चौथो अल्जेब्रा जोमेट्री, छैठौँ स्ट्याटिस्टिक एन्ड प्रोबाबिलिटी, सातौँ ट्रिग्नोमेट्री। यसरी हाम्रा 7वटा क्षेत्रहरू रहेका छन् अनि यिनीहरूलाई कति समय दिने भन्ने कुरा यहाँ रहेको छ, यो तपाईँले अहिले छोडिदिनुहोस्। त्यसपछि knowledge, understanding, application, higher ability, यस प्रकारका क्वेसनहरू सोधिन्छन् भन्ने कुरा हो। अब यसलाई मैले स्पष्ट तरिकाले एक्सप्लेन गर्छु। नलेज भनेको ज्ञान, तपाईँले विज्ञान पढाए बेला सरले जसरी सुनेर लेख्नुहुन्छ नि त्यसरी नै यसमा पनि केही परिभाषा पनि सोध्न सक्छ, यो किन हुन्छ, एन अफ ए को मान कति हुन्छ, कि त क्वेसनमै दिएको कुरालाई मिलाएर सोध्ने खालको भनेको नलेज टाइपको तपाईँले स्पष्ट तरिकाले इजी तरिकाले सजिलै उत्तर लेखिहाल्नुहुन्छ। यसको नलेज टाइपको भनेपछि तपाईँले नलेज टाइपका क्वेसनहरू सोधियो भने छोड्ने होइन, यी छोड्यो भने तपाईँको मार्क्स जान्छ। अब हायर एबिलिटीका क्वेसन गर्न सक्नेले यी तिनवटा क्वेसन इजी चुट्कीमा गरिदिन्छ। अब यस अनुसार बुझ्नु पर्यो तपाईँले नलेजका जम्मा क्वेसनहरू 12 रहनेछन् र मार्क्स पनि 12 रहनेछ र कुन क्षेत्रबाट कति कति नलेज कति कति मार्क्सका सोधिन्छ सबै तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसपछि अन्डरस्ट्यान्डिङ, अन्डरस्ट्यान्डिङ भनेको बुझाइको आधारमा सूत्र लगाएर अलिकति बुझेर केही ट्रिक लगाएर लेख्ने खालका हुन्छन्। त्यसबाट चाहिँ 12वटा क्वेसन सोधिन्छन् ती पनि जम्मा, र तिनीहरूको अङ्कबार भने 18 रहन्छ। यसलाई तपाईँले बुझ्नु पर्यो, जम्मा अङ्कबार 18 रहन्छ है अन्डरस्ट्यान्डिङ टाइपको, र क्वेसनहरू आइटमहरू उपप्रश्नहरू 12 सोधिन्छन्, एबिसिडीमा 12वटा सोधिन्छन् है। त्यसपछि एप्लिकेसन, यसमा सूत्र लगाएर काहीँ काहीँ अब एक्स भएपछि यसको 4 गुणा भएपछि 4x, यस्ता यस्ता खालका अलिक ट्रिक लगाउने, अलिकति हायर एबिलिटीभन्दा अलिकति कम भएको खालका क्वेसनहरू हुन् एप्लिकेसन टाइपका। जम्मा क्वेसनहरू 14 सोधिन्छन् र मार्क्स भने 30 रहेको छ। यसरी बुझ्नुहोस् तपाईँले, एप्लिकेसन टाइपका 14वटा क्वेसन सोधिन्छन् उप, र तिनीहरूको मार्क्स 30 रहनेछ। त्यसपछि हायर एबिलिटी, हायर एबिलिटी भनेको उच्च दक्षता, तपाईँले अलिकति दिमाग लगाएर र अलिकति गाह्रो पनि बहुत घुमाएको खालका क्वेसनहरू हुन्छन् यसमा। जम्मा प्रश्नहरू त्यसमा उपप्रश्नहरू 11 सोधिन्छ, एबिसिडीमा 11वटा सोधिनेछ र अङ्कबार भने 15 रहनेछ। 15 मार्क्सको हायर एबिलिटी आउनेछ। कुन क्षेत्रबाट कति आउँछ के के हो सबै कुरा तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ। अब टोटल नम्बर अफ आइटम्स भनेको जम्मा उपप्रश्नहरू कति रहन्छन्, सेटबाट 4वटा रहनेछन्, अर्थमेटिक्सबाट 9वटा अर्थात् 9वटा उपप्रश्नहरू रहनेछन्। यसरी तपाईँले क्रमशः यहाँ हेर्न सक्नुहुन्छ। र टोटल नम्बर अफ क्वेसन, जम्मा प्रश्नहरू कति रहनेछन् यी क्षेत्रहरूबाट भन्ने कुरा हो। अब सेटबाट कतिवटा छन्, एउटा छ सेटबाट, त्यसपछि अर्को अर्थमेटिकबाट दुई तिनवटा छन्, मेन्सुरेसनबाट पनि तिनवटा छन्, त्यसपछि अर्को के छ त्यो अल्जेब्राबाट पनि तिनवटा छन्, ज्योमेट्रीबाट पनि तिनवटा छन्, त्यसपछि स्ट्याटिस्टिक एन्ड प्रोबाबिलिटीबाट स्ट्याटिस्टिक र प्रोबाबिलिटी मिलाएर दुईवटा छन् र लास्ट त्रिकोणमितिबाट एउटा छ। यसरी तपाईँले विभिन्न कुराहरू हेर्नुभयो, कति मार्क्सको के हो र यति कुरा तपाईँले हेर्नुभयो। अब यो हेरिसकेपछि सेट, सेट टोटल कति मार्क्सको सोधिन्छ? अब तयारी गर्दा यही तरिकाले तयारी गर्ने भनेको कुनबाट कति सोधिन्छ, कुन क्षेत्रबाट, त्यसै अनुसार बुझेर गर्नुपर्छ। सेटबाट जम्मा 6 मार्क्सका क्वेसनहरू सोधिन्छन्, अर्थमेटिक्सबाट 13 मार्क्सका क्वेसनहरू, मेन्सुरेसनबाट पनि 13 मार्क्सका क्वेसनहरू, त्यसपछि अल्जेब्राबाट 15 मार्क्सको क्वेसनहरू, त्यसपछि ज्योमेट्रीबाट 13 मार्क्सका क्वेसनहरू, स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटीबाट 11 मार्क्सका क्वेसनहरू, त्यसपछि ट्रिगोनोमेट्रीबाट 4 मार्क्सका क्वेसनहरू। यति छ। यति कुरा अब सबै भनिसकेपछि अब कसरी पास हुने, पहिला पास हुने कुरा गरौँ। कसरी पास हुने त? पास हुन गाह्रो छ, तपाईँलाई 27 नम्बर 30 नम्बर ल्याउन धेरै गाह्रो छ भने पास हुने तरिका म भन्न गइरहेको छु। ट्रिगोनोमेट्री धेरै सजिलो हो। अब यो अप्ठ्यारो हुन्छ, अप्सनमा पनि हुन्छ भनेर अप्ठ्यारो मान्ने होइन, यो धेरै इजी हुन्छ। यसमा साइन कस ट्यानका मानहरू, यिनीहरूको अनुपात त्यति रट्नु पर्यो। त्यति रटिसकेपछि अनि एच केलाई भन्छन्, पी केलाई भन्छन्, बी केलाई भन्छन्, अर्थात् हाइपोटेन्युज, त्यसपछि पर्पेन्डिकुलर, बेस, यी के के हुन् भन्ने कुरा जानिसक्यो भने यिनीहरूका कोडलाई चुट्कीमा निकाल्न सकिन्छ। भनेको यो 4 मार्क्स कतै जाँदैन, इजी हुन्छ यो धेरै नै। अब पछि मैले तपाईँलाई सिकाउने छु कति कसरी सल्भ गर्ने भन्ने कुरा। अहिले क्वेसन पनि देख्नुहुन्छ तपाईँले, मैले त्यहाँ केही कुरा भन्छु। यो यति इजी हुन्छ, त्यो यसैले पास हुनका लागि यो चाहिँ छोड्ने होइन, त्रिकोणोमेट्री चाहिँ छोड्नै हुँदैन। यसरी बुझ्नुहोस् कि तपाईँले त्रिकोणोमेट्रीमा तपाईँले तिनीहरूका मानहरू र अनुपात थाहा पाइसकेपछि कुनै एउटा भुजालाई र कुनै एउटा कोणको मान स्पष्ट तरिकाले निकाल्न सक्नुहुन्छ त्रिकोणोमेट्रीको केही बुझेपछि। अब त्यसलाई बुझाउनका लागि मैले पछि केही तयारी गर्नेछु र यो चाहिँ तपाईँको शिक्षकले पढाइसक्नु भएको छ भने तपाईँले सायद केही कुरा सिक्नु पनि भएको हुनसक्छ। यो इजी नै हुन्छ है, सबैभन्दा थोरै पढेपछि निकाल्ने कुरा यसमा फिक्स हुन्छ, यो आउने हो भन्ने कुरा फिक्स हुन्छ, त्यसैले तपाईँले यसलाई बुझिदिनु होला। यसबाट 4 मार्क्स कतै जाने होइन। स्ट्याटिस्टिक्स गणितको सबैभन्दा इजी च्याप्टर है। स्ट्याटिस्टिक्स इजी भनेको यसरी इजी हो कि यसमा तपाईँले सूत्र लगाएर चुट्कीमा एन्सर निकाल्न सक्नुहुन्छ, यति इजी हुन्छ यो। त्यसैले यसबाट 6 मार्क्स नभएपछि कति 6 मार्क्सको यसबाट र प्रोबाबिलिटीबाट 5 मार्क्सको सोधिन्छन् क्वेसनहरू है। अब त्यसरी बुझ्नु होला कि यसबाट 6 मार्क्सको सोधिन्छ स्ट्याटिस्टिकबाट। अब यसमा तपाईँलाई के के छन् किताबमा, मध्य मध्यिका के के छन्, तिनीहरूको कुन श्रेणी छ, तिनवटा श्रेणीमध्ये व्यक्तिगत, त्यसपछि खण्डित र अविच्छिन्न अर्थात् वर्गान्तरमध्ये कुन श्रेणी छ त्यसै अनुसार तपाईँले गर्नुपर्छ र त्यो इजी नै हुन्छ। मजाले दुई तिनचोटि प्र्याक्टिस गरेर कहिले बिर्सिन्न स्ट्याटिस्टिक। यसबाट तपाईँले छोड्ने होइन। 6 मार्क्स यो भयो, 4 यो, 6 4 10 नम्बर भइसक्यो। त्यसपछि प्रोबाबिलिटी, अब यसलाई प्रोबाबिलिटीलाई अहिले मैले केही भन्दैन, तपाईँले सायद यो नयाँ भएर केही हुन पनि सक्छ। अब तैपनि प्रोबाबिलिटीबाट थोरै कुरा भन्छु मैले। प्रोबाबिलिटीबाट तपाईँले तासको बारेमा जान्नु पर्यो, कतिवटा तास छन्, कतिवटा कसरी निकाल्दा के हुन्छ। अब बलको बारेमा, अब लुडोको गोटीलाई फाल्यो भने 6वटा क्षेत्रहरू छन् जम्मा, त्यसमा 6वटा क्षेत्रहरू छन्, अनि एक आउने भनेपछि त एउटा एक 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 नै छ, त्यसैले 1/6 भयो यसको सम्भाव्यता। यसरी बुझ्नुपर्छ। यसरी बुझिसकेपछि यसमा हुन्छ। अब केही केही तपाईँले नसिकेको हुनसक्छ, यो अलिकति कठिनाइ पनि हुनसक्छ। अब अलिकति बुझ्यो भने यसमा 1 मार्क्स 2 मार्क्स चाहिँ प्राप्त गर्न सकिन्छ। अब उसरी त यसबाट 5 मार्क्सका क्वेसनहरू सोधिन्छ, तपाईँले कसरी बुझ्नुहुन्छ त्यसमा भर पर्छ। र हामीले 10 मार्क्स बनाइसकेका छौँ, यो मैले प्रोबाबिलिटीलाई जोडेको छैन है पास हुनका लागि। त्यसपछि सेट, यो सेटमा तपाईँले झन् 9 कक्षामा इजी छ सेट, यो बुझिसकेपछि तपाईँले 8 कक्षामा सिक्नुभएको भन्दा पनि बढी छ, बढी थोरै छ भनेको तपाईँले 8 कक्षामा जति सिक्नुभयो नि त्यो सबै 9 कक्षाकोले 8 कक्षाको सेट सिकेकोले 9 कक्षाको सेट इजी तरिकाले सिक्न सक्दछ। त्यसैले यसबाट 6 मार्क्सका क्वेसनहरू सोधिन्छन्, 6 मार्क्स कतै जाँदैन, 16 नम्बर भइसक्यो है, इजी हुन्छ यो सेट। त्यसपछि अर्थमेटिक्स, अब यसमा बुझ्नका लागि केही छैन। यसमा तपाईँले भ्याट निकाल्न खालको कुरा अनि भ्याटको बारेमा अलिकति जान्नुभयो भने फिक्स हो भ्याटबाट आउने क्वेसन है एउटा। अनि त्यसपछि अर्को त्यसबाट अलिअलि जान्नुभयो भने तपाईँले 6 मार्क्स यसरी यहाँबाट 13 मार्क्स छ, अलिअलि लेख्नुभयो भने 6 मार्क्स यसबाट सूत्र सूत्र एड गरेर निकाल्ने। 6 मार्क्स यसबाट निकालिसकेपछि 16 मार्क्स 6 जोड्नु, 17 18 19 20 21 22 नम्बर भइसकेको छ। अनि त्यसपछि मेन्सुरेसनबाट पनि 13 नम्बरका क्वेसनहरू सोधिन्छ, यसमा सूत्रहरू फिक्स हुन्छन्, सूत्र निकाल्ने तपाईँले सकिहाल्नुहुन्छ। के के सूत्र लगाएर आउने खालका 3 मार्क्सका 2 मार्क्सका हुन्छन्, त्यसबाट पनि तपाईँले यसबाट 5 मार्क्स प्राप्त गर्नुभयो। मैले 13बाट 5 मात्र निकालेँ है। अब त्यति भइसकेपछि 16मा हामीले त्यो जोडिसकेका थियौँ कति, गुड, 16मा त्यो 22 बनाइसकेका थियौँ र यसबाट फेरि 5 जोडेँ, 22 23 24 25 26 27 नम्बर आइसक्यो, 5 नम्बर आइसक्यो। अल्जेब्राको तपाईँलाई लसमस खण्डीकरण केही पनि नआउला, अनि ज्योमेट्रीबाट एउटा पनि साध्य, अनि अरे भित्रको केही कुरा नसिकेर अनि त्रिभुजका साध्यहरू जानेर तिनीहरू एक्सको मान पत्ता लगाउन नआउला, आउँछ। 5 मार्क्स इजी छ, अर्थात् यो सजिलो तरिकाले तपाईँले 5 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। यति कुरा भने मैले। अब अलिकति हायर एबिलिटी टाइपका क्वेसन नजान्ने है, हायर एबिलिटी टाइप आइसकेपछि अलिकति डर मान्ने अनि यो गाह्रो हुन्छ म त सक्दैन भन्ने खालको विद्यार्थीलाई ए प्लस कसरी ल्याउने, उसले 65 मार्क्स कसरी प्राप्त गर्न सक्छ, कसरी कटाउन सक्छ भन्ने कुरा भन्न गइरहेको छु। अब उसले सेट त इजी तरिकाले जान्छ, यो भइगयो तपाईँले बुझिहाल्नुहुन्छ, र यो ट्रिगोनोमेट्री बुझिहाल्छ र स्ट्याटिस्टिक एन्ड प्रोबाबिलिटी इजी नै हुन्छ। अब भन्ने कुरा यसमा रहन्छ कि यो डी नम्बरमा सोधिन्छन्, कति मार्क्सको सोधिन्छ, यो 15 मार्क्सको सोधिन्छ, 55 मात्रै भयो है, 55 मात्रै भयो त उसले त दाइ 60 मात्रै नम्बर कट्यो त यो हायर एबिलिटी। सेटबाटको हायर एबिलिटी इजी तरिकाले गर्न सकिहाल्छन् है, यो इजी नै हुन्छ यसबाट, र यो ट्रिगोनोमेट्रीको हायर एबिलिटी पनि इजी नै हुन्छ। अब 62 नम्बर भइसक्यो है।
अनि त्यसपछि तपाईँले बुझ्नुपर्छ अर्थमेटिक्सका यी तीनवटा क्वेसनमध्ये दुईवटाका मात्रै गाह्रो हुन्छ, एउटाको इजी हुन्छ। यसबाट 2 मार्क्सको सोधियो भने कति भयो त? भइसक्यो 63 64 भइसक्यो। अब यो ज्योमेट्रीको पनि तीनवटा क्वेसन सोधिन्छ, जसमा एउटा मात्रै अलिकति बढी घुमाउँछ, दुईवटा चाहिँ अलिकति हायर एबिलिटी भए तापनि थोरै घुमाउँछ। त्यसबाट तपाईँले 65 मार्क्स यसरी कटाइहाल्नुहुन्छ। अब उसरी हेर्ने भने हायर एबिलिटी क्वेसनमा नझुक्किने। अब त्यो हायर एबिलिटी बुझ्नका लागि अलिकति बेस राम्रो हुनु पर्यो र यस्ता क्वेसन सल्भ गर्नका लागि माथिका तीनवटा क्वेसन सल्भ गरी एक नम्बर सेट सोधेको छ भने एबिसी डीका क्वेसन, एबिसीसम्मका क्वेसन स्पष्ट तरिकाले सोल्युसन गर्नेले डीको क्वेसनमा केही केही ट्रिक लगाइहाल्छ, किनकि त्यति धेरै क्वेसन सल्भ गर्नेले लगाइहाल्छ। त्यसैले तपाईँलाई 65 कटाउन त्यति गाह्रो चाहिँ होइन है। पछि मैले कसरी लेख्ने कसरी लेख्ने सबै कुराहरू पछि भन्ने छु, अर्थात् यिनीहरूको सल्युसन ल्याएको बेला भन्ने छु। लेख्दाखेरि चाहिँ तपाईँले एक नम्बर सोल्युसन ए को एन्सर यसरी लेख्नु होला र यसरी लेख्दा उपयुक्त हुन्छ। र लाइन तान्दाखेरि गणितमा खासै लाइन नताने पनि हुन्छ, अहिले तान्न भन्छ भने स्पष्ट तरिकाले लाइन तान्ने, त्यसपछि काटी हान्दा ध्यान दिने, स्टिच हान्दा ध्यान दिने, अब कहिलेकाहीँ लेखेको छोपिन्छ त्यसलाई ध्यान दिनु होला। यति कुरा मैले भन्न चाहेँ। अब यति भनिसकेपछि अब हामीले प्रश्नपत्र निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरूमा यहाँ केही छ र यो द्रष्टव्यको रूपमा रहेको छ, यसलाई तपाईँले पढ्नुहोला र केही कुरा बुझिएन भने कमेन्ट गर्न सक्नुहुन्छ। यो तपाईँले पढ्नुहोला, उसरी कहाँ के हो, कति कहाँबाट सोधिन्छ, सबै कुराहरू यहाँबाट भनिएको छ। नमुना प्रश्नपत्र मोडल क्वेसन, नमुना प्रश्नपत्र हेर्न गइरहेका छौँ। कक्षा 9 विषय गणित, पूर्णाङ्क 75, समय 3 घन्टा। यो अघि नै मैले तपाईँलाई भनेको कुरा हो। सबै प्रश्नहरू अनिवार्य छन्, all the question are compulsory, सबै प्रश्नहरू अनिवार्य छन् है। अनि त्यसपछि प्रश्न नम्बर 1, यदि सर्वव्यापक समूह यु बराबर 1 देखि 10 सम्मका पूर्ण सङ्ख्याहरूका उपसमूहहरू ए बराबर 3 का अपवर्त्यहरू, बी बराबर 6 का गुणनखण्डहरू, सी बराबर बिजोड सङ्ख्याहरू छन् भने तपाईँले यी चारवटा प्रश्नहरू सल्भ गर्नुपर्ने हुन्छ। यसरी बुझ्नुहोस् कि यी इजी नै हुन्छन् र यिनीहरूलाई सल्भ गर्नुपर्ने हुन्छ। भनेको यी पढ्ने, यी पढिसकेपछि युको गणनात्मकता कति हुन्छ, युको गणनात्मकता कति हुन्छ, यु बराबर 1 देखि 10 सम्मका पूर्ण सङ्ख्याहरू भनेपछि तपाईँले लेख्ने नलेज टाइपको सोधिएको छ, 1 नम्बर आउँछ। त्यसपछि अर्को के छ, माथिको जानकारीलाई भेनचित्रमा देखाउने, भेनचित्रमा देखाउनु भयो भने तपाईँले 1 मार्क्स प्राप्त गर्नुहुन्छ। त्यसपछि प्रमाणित गर्ने, ए बराबर बी युनियन सी बराबर ए बराबर sorry A union B minus B union C. अब यिनीहरू यहाँ यिनीहरूलाई पहिला लेख्ने, ए यो ए यसलाई यी व्याख्यान विधिमा चाहिँ यसलाई तपाईँले सूचीकरण विधिबाट लेख्नुहोस्। त्यसलाई लेखिसकेपछि यिनीहरूका मान भक्काभक राखेर के के हुन्छ सल्भ गर्दै जानुहोस्। यो प्रुभ गर्नुभयो भने 3 मार्क्स प्राप्त गर्नुहुन्छ, इजी नै छ यो प्रुभ गर्ने। त्यसपछि A union B union C र बी युनियन सीका सी कस्ता समूह हुन् कारणसहित दिनुहोस्। अब कस्ता समूह हुन् तपाईँले पढेको आधारमा लेख्ने, हायर एबिलिटीको क्वेसन रहेको छ है। अब प्रश्न नम्बर 2, यो प्रश्न नम्बर 2 तपाईँलाई भ्याट सम्बन्धीबाट अर्थात् कर सम्बन्धीबाट सोधिएको क्वेसन हो। यसलाई तपाईँले पढ्ने, यी पढिसकेपछि यिनीहरू अनुसार सोधिएको आधारमा यी उत्तरहरू लेख्ने। नलेज टाइपको छ, अन्डरस्ट्यान्डिङ टाइपको छ, यहाँ पनि नलेज टाइपको, अन्डरस्ट्यान्डिङ टाइपको, त्यसपछि एप्लिकेसन टाइपको सोधिएको छ। यसमा हायर एबिलिटी एउटा छैन, यसरी बुझ्नुहोस् तपाईँले। अब त्यसपछि प्रश्न नम्बर 3 वैदेशिक रोजगारका लागि, अब यो त्यो 3 पार्टबाट सोधिएको हुनसक्छ, कमिसन भन्ने लाभांश त्यसबाट सोधिएको यो। अब यो पढिसकेपछि यसमा के छ, नलेज छ, एप्लिकेसन छ, त्यसपछि के छ, एउटा हायर एबिलिटी पनि छ। यति मात्रै छन् यसमा पनि है, यसमा एप्लिकेसन सोधिएको छैन। त्यसपछि प्रश्न नम्बर 4, यो टेलिफोनको र यो पानी सम्बन्धी बिल कसरी बुझाउने भन्ने कुरा हो यो है, घरायसी अङ्कगणित भन्नेबाट सोधिएको हो यो। योबाट यो के के हुन्, के का कुरा के के हुन्, कहाँबाट कस्तो हो, सबै कुरा तपाईँले यहाँबाट हेर्ने। यो हेरिसकेपछि कति युनिट कहाँबाट बुझाउने, यो सबै हेरिसकेपछि यसमा एउटा understanding type, application type, higher ability टाइपका क्वेसनहरू सोधिएको छ। त्यसपछि प्रश्न नम्बर 5, यो प्रश्न नम्बर 5 मेन्सुरुमेसन है, मेन्सुरुमेसन क्षेत्रबाट सोधिएको। यसमा पनि नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन, त्यसपछि हायर एबिलिटी टाइपका क्वेसनहरू सोधिएका छन्। अब त्यसपछि प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 यो पनि हामीलाई उसबाट नै सोधिएको मेन्सुरुमेसनबाट। यसमा पनि नलेज टाइपका, त्यसपछि एप्लिकेसन टाइपका क्वेसनहरू छन्। र यो भनेको तपाईँलाई क्वेसन छ नि, यो तपाईँलाई हाम्रो क्षेत्र मेन्सुरुमेसनबाट नै सोधेको हो र जसमा हायर एबिलिटी छ, अन्डरस्ट्यान्डिङ छ र एउटा यो नलेजको छ है। अब यसरी लेखिसकेपछि 8 नम्बर अल्जेब्राबाट सोधिएको छ यो है, अनुक्रम र श्रेणी सिक्वेन्स एन्ड सिरिजबाट सोधिएको छ। र यो 9 नम्बर यी दुईटा अल्जेब्राबाट नै सोधिएका छन्, इन्डेक्स र अर्को त्यो है खण्डीकरण फ्याक्टराइजेसन भन्नेबाट सोधिएको छ। त्यसपछि यो लाइनर इक्वेसन भन्ने हुन्छ है, एउटा त्यो रेखीय समीकरण भन्नेबाट सोधिएको हो यो, यसलाई तपाईँले यसरी बुझिहाल्नुहुन्छ। अनि त्यसपछि यो पनि यस प्रकार छ नि, यहाँ कुन कुन क्वेसन कस्ता टाइपबाट सोधिएको तपाईँले यहाँ मजाले यसरी हेर्न सक्नुहुन्छ है। यसलाई मैले खासै भनिनँ, पछि सल्भ गर्दाखेरि भन्छु। अब 11 नम्बरमा यो सोधिएको क्वेसन छ नि, यो भनेको तपाईँले कहाँबाट सोधिएको, यो तपाईँलाई ज्योमेट्रीबाट सोधिएको हो। यस प्रकारले बुझ्नु होला कि तपाईँले यिनीहरू जुन क्वेसनहरू छन् नि, यिनीहरू क्वेसनहरू जम्मा क्वेसनहरू चाहिँ तपाईँलाई कति सोधिन्छन्, जम्मा क्वेसन तपाईँलाई 16वटा मात्र सोधिन्छ। त्यसमा रहेका उपप्रश्नहरू, उपप्रश्न भनेको सब क्वेसन आइटमहरू ए बी सी डी दिएको हुन्छ नि, क ख ग यी भने तपाईँलाई 49वटा सोधिन्छन् है। त्यसपछि अब प्रश्न नम्बर 12, यो प्रश्न नम्बर 12 चाहिँ यो जोमेट्रीबाट नै सोधिएको छ। त्यसपछि यो प्रश्न नम्बर 13, यो प्रश्न नम्बर 13 पनि जोमेट्रीबाट नै सोधिएको छ, सर्कलबाट है, साध्य प्रुफ गर्न भनेको रहेछ। यसलाई यो पनि हायर एबिलिटी टाइपको सबै छन्। यहाँ याच होइन है, याच हो, यो अब बुझ्नु होला तपाईँले। अब यो 14 नम्बर छ नि, यो स्ट्याटिस्टिकबाट सोधिएको क्वेसन हो है, स्ट्याटिस्टिकबाट सोधिएको क्वेसन। त्यसपछि यो यसबाट यो पनि हायर एबिलिटीको छ एउटा। त्यसपछि 15 यो तपाईँलाई सम्भाव्यता प्रोबाबिलिटीबाट सोधिएको छ। अब यो सूत्र लेख्ने सजिलो छ, तपाईँले हेर्न सक्नुहुन्छ। एन अफ ईले अनुकूल परिणामको सङ्ख्या, एन अफ एसले कुल परिणामको सङ्ख्या जनाउँछ भने एन अफ प्रोबाबिलिटी ई इभेन्ट पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। यसरी तपाईँले सजिलै सोधेको हुन्छ, यो खासै गाह्रो हुँदैन। एप्लिकेसन, नलेज, हायर एबिलिटी सबै टाइपका क्वेसनहरू छन् यहाँ। यहाँ पनि एउटा हायर एबिलिटी तपाईँले यहाँ देख्न सक्नुहुन्छ। कुन अवस्थामा सम्भाव्यताको अधिकतम मान प्राप्त गर्न सकिन्छ भनेको छ, कुन अवस्थामा गर्न सकिन्छ भन्ने कुरा हामीले लेख्नुपर्नेछ कारणसहित है। अब यति कुरा बुझिसकेपछि अब हामी 16 नम्बरमा, यो 16 नम्बर त्रिकोणमितिबाट सोधिएको हो है, र यसमा पनि अब इजी नै छ भनौँ, अब यो खासै गाह्रो त केही छैन है, यो त्रिकोणमितिको क्वेसन हो र यसमा यस प्रकारको क्वेसन छ र यसलाई यससँगै आज हामीहरूले नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 9 को अनिवार्य विषय गणितको नमुना प्रश्नपत्र 2080 मा रहेर छलफल गरेका छौँ। तपाईँले कुनै पनि जिज्ञासा रह्यो र नबुझेको खण्डमा तपाईँले स्पष्ट तरिकाले कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। धन्यवाद, नमस्कार।